हजुरहरूको साथ सपोर्ट आओस् भन्छु। मलाई दिदीले पनि माया गर्नुहुन्थ्यो।
डेडीले जति माया गर्नुहुन्थ्यो त्यति माया तपाईँले पनि गर्नुहोला भन है। के भन्छौ?
डेडीले जति माया गर्नुहुन्थ्यो हजुरहरूलाई पनि त्यति माया गरिदिनु होला भन्ने आशा राखेकी छु।
कति मिठो बोलेको। यस्तो मिठो बोल्न कसले सिकाएको तिमीलाई?
आफै सिकेँ।
आफै सिकेको?
हजुर।
मानिसको शरीरमा कतिवटा हड्डी हुन्छन्?
206।
गौतम बुद्ध कहाँ जन्मिएका थिए?
लुम्बिनी अञ्चल कपिलवस्तु जिल्ला।
एक वर्षमा कति दिन हुन्छ?
365।
नेपालमा कतिवटा प्रदेश छन्? यो त भर्खर सोधेँ मैले, होइन?
7वटा।
सर्पको शरीरमा कतिवटा हड्डी हुन्छन्?
300।
रात नहुने देश कुन हो?
नर्वे।
सगरमाथाको उचाइ कति छ?
8848।
नेपालको पहिलो टेस्ट ट्युब बेबी को हुन्?
अमरी तामाङ।
नेपालमा कति प्रकारका लालीगुराँस पाइन्छन्?
32। नहोला परेको मन साह्रै हो, तिमीलाई देख्दा बिर्सन्छु संसारै हो, माया मारेर
सिधा
नजाउन निर्माया हो एक्लै पारेर।
त्यहाँ त्यस्तो।
प्रदेश नम्बर 1 मा कतिवटा जिल्ला छन्?
प्रदेश नम्बर 1 मा 14वटा,
प्रदेश नम्बर 2 मा कतिवटा जिल्ला छन्?
8वटा,
प्रदेश नम्बर 3 मा?
13वटा,
प्रदेश नम्बर 4 मा?
11वटा, 12वटा,
प्रदेश नम्बर 5 मा? प्रदेश नम्बर 6 मा?
10वटा,
प्रदेश नम्बर 7 मा?
9वटा।
नेपालका प्रथम सेनापति को हुन्?
अमरसिंह थापा।
विश्वमा सबैभन्दा बढी मन्दिर भएको देश कुन हो?
नेपाल।
जय नेपाल लेख्ने पहिलो व्यक्ति को हुन्?
शुक्रराज शास्त्री।
पशुपतिनाथ मन्दिरमा सुनको छाना चढाउने राजा को हुन्?
शिवदेव।
नेपालको कुल जनसङ्ख्या कति छ?
2,64,94,504।
इमेलको पुरा रूप के हो?
Electronic mail.
नेपालको गृह मन्त्रालयको स्थापना कहिले भएको थियो?
विक्रम सम्वत 2007।
नेपालमा मात्र पाइने फल कुन हो?
नेपालमा मात्र पाइने फल लप्सी।
विश्वकै सबैभन्दा सानो चरा कुन हो?
Bee hummingbird.
विश्वको सबैभन्दा ठुलो चरा कुन हो?
अस्ट्रिच.
विश्वको सबैभन्दा सानो देश?
Vatican City.
केटी देख्दा डर लाग्ने रोगलाई के भनिन्छ?
गाइनोफोबिया।
नेपालमा कतिवटा प्रदेश छन्?
7वटा।
सातवटा प्रदेशका मुख्यमन्त्रीको नाम जान्नुहुन्छ, थाहा पाउनुहुन्छ?
हजुर।
ल, प्रदेश नम्बर 1 को मुख्यमन्त्रीको नाम भन्नुहोस्।
शेरधन राई।
2 नम्बरको,
मोहम्मद लालबाबु रावत।
अनि 3 नम्बरको,
डोरमणि पौडेल।
4 नम्बरको,
पृथ्वी सुब्बा गुरुङ।
5 नम्बरको,
शङ्कर पोखरेल।
6 नम्बरको,
महेन्द्र बहादुर साई।
अनि 7 नम्बरको।
त्रिलोचन भट्ट।
वा, 5 नम्बर प्रदेशको राजधानी कहाँ हो?
5 नम्बर प्रदेशको बुटोल।
1 नम्बर प्रदेशको राजधानी कुन ठाउँमा छ?
विराटनगर।
2 नम्बरको राजधानी, 3 नम्बरको,
जनकपुर। 3 नम्बरको हेटौडा।
4 नम्बरको,
4 नम्बरको पोखरा।
5 नम्बरको,
बुटोल।
6 नम्बरको राजधानी,
सुर्खेत।
7 नम्बरको
7 नम्बरको त्रिलोचन भट्ट।
नै राजधानी कुन ठाउँमा पर्छ?
राजधानी धनगढी।
यस। कुन भिटामिनको कारणले जिब्रोमा घाउ हुन्छ?
Vitamin B.
मानव शरीरको सबैभन्दा कमजोर हाड कुन हो?
स्टेप साड।
फेसबुकको निर्माण कसले गरेका थिए?
Mark Zuckerberg.
नेपालको सबैभन्दा धनी व्यक्ति को हुन्?
विनोद चौधरी।
सबैभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो?
जनसङ्ख्या चीन।
सबैभन्दा बढी केरा उत्पादन गर्ने देश कुन हो?
अस्ट्रेलिया।
नेपालमा सर्वोच्च अदालतको स्थापना कहिले भएको थियो?
विक्रम सम्वत 2013 जेठ 8 गते।
शरीरको सबैभन्दा ठुलो तन्तु कुन हो?
छाला।
विश्वमा सर्वप्रथम जनगणना गर्ने देश कुन हो?
अमेरिका।
मानव मस्तिष्कमा करिब कति प्रतिशत पानी हुन्छ?
80%।
विश्वको सबैभन्दा पुरानो खेल कुन हो?
पोलो।
नेपाललाई हिन्दू राष्ट्र कुन संविधानले घोषणा गरेको थियो?
नेपाल संविधान 2019ले।
नेपालमा भूकम्प दिवस भनेर कुन दिनलाई मनाइन्छ?
माघ 2 गते।
नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो?
महेन्द्र राजमार्ग।
दर्शक पनि यति बेलासम्म नानीको प्रतिभा, नानीको क्षमतालाई हेर्नुभयो तपाईँले। धेरै प्रश्नको उत्तर नानीसँग छ, सामान्य ज्ञानका कुरा धेरै जान्नुहुन्छ र उहाँको इच्छा चाहिँ गीत गाउने, नाच्ने सँगै धेरै पढ्ने अनि ठुलो मान्छे बनेर मम्मीका लागि घर बनाउने भनेर भनिसक्नु भएको छ। यो भिडियोलाई अन्त्यसम्म हेरिसकेपछि तपाईँको मनमा कस्तो खालको प्रतिक्रिया उत्पन्न भएको छ, कस्तो खालको प्रतिक्रिया जागेको छ, तपाईँको प्रतिक्रिया जस्ताको तस्तै कमेन्ट बक्समा लेख्नुहोला। नानु, अहिले हजुरलाई धेरैले हेर्दै हुनुहुन्छ नि, मोबाइलमा, टिभीमा धेरैले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर।
यता हेरेर भन्नुहोला, यहाँ दर्शक यता हुनुहुन्छ,
उहाँहरूलाई साथ सपोर्ट दिनु होला भन्ने आशा छ।
साथ सपोर्ट दिनु पर्यो हजुरलाई होइन?
हजुर
हस्, धन्यवाद, नमस्कार।
नमस्ते।
कतैबाट सानो तिनो जब मिल्यो भने पनि दिदीले दुई छाक टार्नका लागि सजिलो हुनेछ। यदि तपाईँहरूसँग केही काम छ भने पनि हामीलाई सम्पर्क गर्नुहोला। हामी त्यो खुसीको खबर सहितको भिडियो छिटैभन्दा छिटै हामीले अर्को एपिसोडमा खुसीको भिडियो सार्वजनिक गर्न पाऊँ, उहाँहरूलाई केही सहयोग गरेको भिडियो सार्वजनिक गर्न पाऊँ भन्न चाहन्छु। र अब म अन्त्यमा छु है। अन्त्यमा यो भिडियो हेर्नेहरूलाई के भन्छौ नानु तिमीले?
म हजुरहरूको साथ सपोर्ट आओस् भन्छु। मलाई ड्याडीले पनि माया गर्नुहुन्थ्यो।
डेडीले जति माया गर्नुहुन्थ्यो त्यति माया तपाईँले पनि गर्नुहोला भन है। के भन्छौ?
ड्याडीले जति माया गर्नुहुन्थ्यो हजुरहरूलाई पनि त्यति माया गरिदिनु होला भन्ने आशा राखेकी छु।
कति मिठो बोलेको, यस्तो मिठो बोल्न कसले सिकाएको तिमीलाई?
आफै सिकेँ।
आफै सिकेको?
हजुर।
तपाईँ के भन्नुहुन्छ यो भिडियो हेर्ने दर्शकहरूलाई, सहयोगी मनहरूलाई के भन्नुहुन्छ?
यो भिडियो सबैजनाले हेरिदिनु भयो होला।
सिधा हेरेर भनिदिनु ल। ल
यो भिडियो सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला, नानीलाई अगाडि बढाइदिनु होला है भन्न चाहन्छु सबै दर्शकहरूलाई।
हुन्छ, म बिदा हुन्छु, म छिट्टै आउनेछु भेट्न है।
हस्
हुन्छ,
हस्,
बाई बाई।
बाई।
जानुभन्दा अगाडि एउटा गीत गाउने है, हुन्छ? ल
किन होला भरेको मन साह्रै हो, तिमीलाई देख्दा बिर्सन्छु संसारै हो, माया मारेर
सिधा
नजाउन निर्माया हो एक्लै पारेर।
हात यस्तो
तिमी कृष्ण म तिम्री राधा हो, तिमी मेरो मुटुको आधा हो, माया मारेर
साइड।
नजाउन निर्माया हो एक्लै पारेर, नजाउन निर्माया हो एक्लै पारेर।
आहा, कस्तो मिठो। ल सबैलाई बाई बाई गर्ने।